नमस्कार, एबी न्युज खबरको विशेष कार्यक्रम किन पूर्वाञ्चल विश्वविद्यालय कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदीप बर्देवा। यो कार्यक्रम हरेक दिन यसै समय प्रसारण हुने गर्दछ। कार्यक्रममा हामी पूर्वाञ्चल विश्वविद्यालयका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। यो कार्यक्रममा पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन लिएर इन्जिनियरिङ अध्ययन गराइरहेका कलेजहरूको बारेमा चर्चा गर्ने गर्दछौँ। विशेषतः यो श्रृङ्खलामा आज पनि हामी उपस्थित भएका छौँ। आजको कार्यक्रममा मैले पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन लिएर सञ्चालन भइरहेको college of information technology and इन्जिनियरिङका अध्यक्ष तथा पियु क्यानका अध्यक्ष सुधीर गुरागाईलाई कार्यक्रममा निम्त्याएको छु। सर, स्वागत छ कार्यक्रममा।
नमस्ते, आरामै छ।
आराम हुनुहुन्छ? सबैभन्दा सुरुमा तपाईँहरू जस्तो शिक्षा उद्यमी जसले निजी शिक्षा क्षेत्रमा लगानी गरेर नेपालको साक्षरता प्रतिशत बढाउनको निम्ति महत्त्वपूर्ण भूमिका खेलिराख्नु भएको छ, तपाईँहरूलाई यो क्षेत्रको अझ विशेष ज्ञान छ।
हजुर,
नेपालमा अहिले निजी शिक्षा क्षेत्रको अवस्था कस्तो छ, यो बारेमा हाम्रा आम दर्शकलाई जानकारी गराइदिनु होला।
धन्यवाद सुदीपजी। अहिलेको सन्दर्भमा नेपालमा निजी शिक्षाको अथवा हायर एजुकेसनको कुरा गर्ने हो भने एकदमै नाजुक अवस्थामा छौँ। किनभने राज्यले हेर्ने नीति नै अहिले दोहोरो नीतिमा हेरिरहेछ जस्तो लाग्छ मलाई। हामी नेपालमा एउटा विश्वविद्यालयबाट सम्बन्धन प्राप्त, शिक्षा मन्त्रालयबाट सम्बन्धन प्राप्त भएर सम्बन्धित काउन्सिलबाट चाहिँ मापदण्ड पुरा गरेर हामी कलेज सञ्चालन गरिरहेको अवस्थामा छौँ, एउटा ठुलो लगानी गरिरहेको अवस्था छ। अर्कोतिर भने शिक्षा मन्त्रालयबाट विदेशी एफिलिएसनको नाममा चाहिँ न कोटा छ, न कुनै सब्जेक्टको अनालाइटिकल पार्ट छ, न कुनै काउन्सिलको रोल छ। तर पनि के छ भने राज्यले हामीलाई कुनै प्रोग्राम लिनु पर्यो, थप्नु पर्यो भने हामीसँग विभिन्न मापदण्डहरू पुरा गर्न खोज्छ र कोटा हामीले एउटा निश्चित कोटाभन्दा बढी चाहिँ विद्यार्थी भर्ना गर्न पाइँदैन, हैन। तर सँगसँगै शिक्षा मन्त्रालयबाट विदेशी सम्बन्धन लिएर आएका कलेजहरूले प्रोग्राममा जति भर्ना लिए पनि, जुनसुकै समयमा भर्ना लिए पनि के हुन्छ भने हामी निजी क्षेत्रमा एउटा लगानी गरेर बसेका सञ्चालकहरूलाई चाहिँ अहिले हायर एजुकेसनमा अथवा इन्जिनियरिङ एजुकेसनमा एकदमै समस्या परिरहेछ,
भनेको सरकारले निजी शिक्षा क्षेत्रमा तपाईँहरूले लगानी गरिराख्नु भएको छ, स्वदेशी लगानीकर्तालाई चाहिँ राज्यले चाहे अनुसार तपाईँहरूलाई फेसिलिटेट गरेन भन्ने कुरा हो तपाईँको?
त्यस्तै भन्नु पर्यो। होइन भने एउटा सरकार शिक्षा मन्त्रालयले एउटै देशमा एउटा विश्वविद्यालयबाट सञ्चालित हुने कलेज क्याम्पसहरूलाई तिम्रो मापदण्ड यो हो, तिमीले यति कोटा मात्रै पढाउन पाउँछौ भनेर भन्ने। अर्कोतिर के हो त भन्दाखेरि विदेशी विश्वविद्यालय विदेशी सम्बन्धन आयो भन्दैमा हामीले जुन जतिसुकै कोटामा पनि हामीले भर्ना गर्न लिन पाउने भन्ने चाहिँ हुँदैन। त्यही भएर एउटै मापदण्डमा जानुपर्छ, एउटै कोटामा जानुपर्छ। सायद अब बेला आएको छ होला हायर एजुकेसन, इन्जिनियरिङ एजुकेसन पढाउने सबै कलेजहरूले अब चाहिँ शिक्षा मन्त्रालयमा गएर ढोका ढकढकाउने बेला भएको छ। किनभने हामीलाई विभेद गर्नु भएन। कोटा नेपालबाट सम्बन्धन प्राप्त विश्वविद्यालयबाट सम्बन्धन लिएका क्याम्पस स्कुल कलेजहरूलाई कोटा निर्धारण हो भने विदेशबाट विदेशी विश्वविद्यालयबाट सम्बन्धन लिएकोलाई पनि तपाईँहरूले कोटा निर्धारण गर्नुपर्छ, निश्चित मापदण्ड लागू गर्नुपर्छ, कार्यक्रम सञ्चालन गर्न त्यो एउटा नियम बनाएर दिनुपर्छ भन्ने कुरामा चाहिँ हामी निजी सञ्चालक अथवा हायर एजुकेसनका क्याम्पस कलेज सञ्चालन गरिरहेका सञ्चालकहरू अब शिक्षा मन्त्रालयको ढोका चाँडै नै ढकढकाउन जानुपर्ने अवस्था आइसकेको छ।
तपाईँहरूलाई विदेशी विश्वविद्यालयबाट सम्बन्धन लिएर अहिले यहाँ सञ्चालन गरिरहेका कलेज प्रमुखहरूले हाम्रो आरिस गरे भन्यो भने के हुन्छ?
होइन, आरिसको कुरा होइन, हामीले आरिस गर्ने कुरा भएन नि। म एउटा तपाईँलाई सानो इक्जाम्पल दिन्छु। शिक्षा मन्त्रालयले अहिले नेपालको विश्वविद्यालयमा जति पनि अहिले सम्बन्धन खुलिरहेको अवस्था छ, के भनिरहेको अवस्था छ भने चाहिँ तपाईँहरूले यदि आफ्नो आङ्गिक क्याम्पसले कुनै कार्यक्रम सञ्चालन गर्नुभएको छ भने त्यो कार्यक्रम मात्रै तपाईँहरू सम्बन्धन बाँड्न सक्नुहुन्छ, अरू कार्यक्रमको तपाईँहरूले सम्बन्धन दिन सक्नुहुन्न भनेर शिक्षा मन्त्रालयबाट एउटा चिठी आएर अहिले पूर्वाञ्चल विश्वविद्यालयको हकमा भन्ने हो भने सम्बन्धन खुलाइएका सम्बन्धनहरू पनि रोकिएको अवस्थामा छ। तर त्यही शिक्षा मन्त्रालयले के हो त भन्दाखेरि चाहिँ अहिले जति पनि विदेशी विश्वविद्यालयबाट सञ्चालन भएर आएका कलेजहरूलाई एफिलिएटेड दिइरहेको छ, सम्बन्धन दिइरहेको छ, के शिक्षा मन्त्रालयले ती सबै कार्यक्रम आफै चलाएको छ त? हामीले हेर्नुपर्ने विभेद त यहीँ देखिन्छ। किनभने सबै कार्यक्रम सबै आङ्गिक क्याम्पसले चलाउन सक्दैन, सबै कार्यक्रम पूर्वाञ्चल विश्वविद्यालयले या त्रिभुवन विश्वविद्यालयको आङ्गिकले चलाउन सक्दैन। त्यही भएर त हामीलाई के चाहियो, निजी विद्यालयहरू चाहिएको, नयाँ नयाँ कार्यक्रम ल्याउन सकिन्छ। नयाँ नयाँ कार्यक्रममा चाहिँ हामीलाई चाहिँ सहज वातावरण गर्नुपर्ने ठाउँमा झन् झन् असहज वातावरण हुँदै गइरहेको अवस्था छ एउटा। दोस्रो कुरा, नेपालमा जति पनि विश्वविद्यालय छन्, अहिले त प्रादेशिक विश्वविद्यालय र सङ्घीय विश्वविद्यालयको कन्सेप्टमा हामी छौँ। प्रादेशिक विश्वविद्यालयले को रोल के हो, सङ्घीय विश्वविद्यालयको रोल के हो भनेर नेपाल शिक्षा मन्त्रालय अब एउटा क्लियर भिजनको साथ अगाडि बढ्नुपर्ने अवस्था आउँछ। कतिवटा एफिलिएसन दिने, कुन कुन प्रोग्राममा दिने, एउटा युनिभर्सिटीले एउटा प्रोग्राममा कतिवटासम्म एफिलिएसन दिन सकिन्छ भन्ने कुरा चाहिँ यदि यो अब शिक्षा मन्त्रालयले यो कुरामा वर्कआउट गर्न सकेन भने अब नेपालमा भएका सञ्चालित सम्पूर्ण धेरैजसो कलेजहरू, हायर एजुकेसन कलेज बन्द हुने अवस्थामा आउँछ। भर्खरै सुदूरपश्चिम विश्वविद्यालयले सम्बन्धन बाँडेको छ, पोखरा विश्वविद्यालयले कार्यक्रम थप ल्याएको छ, कार्यक्रम थपको रूपमा चाहिँ केही प्रोग्रामहरू चलिरहेका क्याम्पसलाई दिएको छ, अब राजश्री जनकले दिएको छ। लुम्बिनी बौद्ध विश्वविद्यालयले कुन चाहिँ कार्यक्रम चलाउने भन्ने कुरा, एमएससी कन्स्ट्रक्सन म्यानेजमेन्ट चलाउने हो कि इन्जिनियरिङ चलाउने हो कि हामीले चाहिँ अरू नै विषय चलाउने हो, होइन? यो सबै कुरा क्लियर रूपमा आएन भने, सबैले एउटै मात्रै प्रोग्राम चलाउने हो भने कलेजहरू निश्चित रूपमा बन्द हुन्छ। त्यही भएर पनि हामी यसमा चाहिँ अलिक सहयोग हुनुपर्छ भन्ने लागेको छ मलाई चाहिँ।
अब नेपालमा आजसम्म झन्डै 17-18वटा विश्वविद्यालयहरू छन्।
हजुर,
यसमाथि पनि विदेशी विश्वविद्यालयबाट सम्बन्धन लिएर सञ्चालन भएका कलेजहरू पनि नगण्य रूपमै छन्।
छन्।
आजका दिनमा नेपालमा विश्वविद्यालय आवश्यकता कि रहर?
होइन, विश्वविद्यालय आवश्यकता हो, तर कस्तो हो त भन्दाखेरि विश्वविद्यालय चाहिँ भर्ती केन्द्रको रूपमा हामीले स्थापना गरे होइन। जसरी प्रदेश सरकार, हामीले सङ्घीय सरकारको रूप अहिले आयो नि, हामी गणतन्त्रको जुन अवस्थामा छौँ, हामी विश्वविद्यालय त्यो अवस्थामा ल्याउन खोजेको होइन। विश्वविद्यालयको के हुन्छ भने निश्चित एउटा कार्यक्रम विधि पद्धति हुन्छ होइन, कुन कार्यक्रममा फोकस हुने। हेर्नुहोस्, म तपाईँलाई एउटा सानो इक्जाम्पल, पूर्वाञ्चल विश्वविद्यालयले 2000मा चाहिँ आइटीका कार्यक्रमहरू लन्च गर्यो है। एउटा सानो इक्जाम्पल छ यसमा। बिसिए कार्यक्रम भनेर चाहिँ faculty of science and technology अन्तर्गतको एउटा कार्यक्रम लगभग 2000बाट चाहिँ इस्टाब्लिस भएको थियो। अहिले पछि आएर त्यही बिसिए कार्यक्रम चाहिँ त्रिभुवन युनिभर्सिटीले आर्ट्स एन्ड ह्युम्यानिटिज अन्तर्गत दिएको छ होइन। विद्यार्थीलाई एउटा अन्यलको वातावरण क्रिएट गर्ने अवस्थामा कुन चाहिँ प्रोग्राम पढ्ने त? अहिले त्यो टियुको बिसिए पढिरहेको विद्यार्थीहरूलाई के कस्तो अवस्था आइरहेको छ भने मैले सुनिरहेको थिएँ, मलाई कन्सल्टेन्सीको साथीहरूले त विदेश जाउँ के अरे I-20, किनभने साइन्स ब्याकग्राउन्ड नभएको अवस्थामा चाहिँ विदेशी विश्वविद्यालयहरूको I-20 आइरहेको छैन होइन। अब गत साल चाहिँ राष्ट्रिय ब्याङ्कको एउटा भ्याकेन्सीमा चाहिँ टियुको बिसिए पढ्नेलाई चाहिँ के अरे हाम्रो एप्लाई गर्न पाइएन होइन, ह्युम्यानिटिज फ्याकल्टी भएको हुनाले। पछि सायद त्यो सर्ट आउट भयो होला। तर के हो त भन्दाखेरि विद्यार्थीलाई विश्वविद्यालयको त एउटा स्पेसिफिक हुन्छ, पूर्वाञ्चल विश्वविद्यालय एउटा छुट्टै सेक्टरमा उसले काम गरेको थियो होइन, त्यो प्रोग्राम त अर्को विश्वविद्यालयले दोहोऱ्याउनु भएन नि। आज तपाईँले हेरिराख्नुहुन्छ बिएससी सिएसआइटी कार्यक्रम हिजो टियुले बाँड्यो, आज सुदूरपश्चिमले बाँडेको छ, राजश्रीले बाँडेको छ, भनेपछि त्यो कार्यक्रमको भ्यालु के रह्यो त? त्यही भएर हामीले त के हो भने त प्रोग्राम थप्ने, नयाँ नयाँ कार्यक्रम ल्याउने हो, सीमित कलेजहरूलाई चाहिँ त्यसको एफिलिएसन दिने हो, एउटै प्रोग्राम सबैलाई बाँड्ने हो। अनि आयो त गार्मेन्ट हिजो जसरी नेपालमा खुलेको थियो होइन, त्यही अवस्थामा आउँछ हेर्नुहोस्। किनभने यो भयावह अवस्था आउँदैछ, यो भयावह अवस्थाको लागि हामी सबै सजग हुनुपर्छ जस्तो लाग्छ। हामी विदेश जाने विद्यार्थी विदेश जाने विद्यार्थी विदेश जाला, तर यहाँ के छ भने एउटा कुनै एउटा दुईटा कलेजमा स्टुडेन्ट हजारौँ विद्यार्थी पढिरहेको छ भने अरू चाहिँ कलेजहरू खाली हुने अवस्था आइरहेछ। यसमा चाहिँ शिक्षा मन्त्रालय र सम्बन्धित निकायले बेलैमा सजग हुनुपर्छ जस्तो लाग्छ। र सबैभन्दा ठुलो युजिसीको रोल हुन्छ। हेर्नुहोस्, युजिसीले पनि के हो त भन्दाखेरि कुन विश्वविद्यालय कस्तो खालको प्रोग्राम दिने, कतिवटा एफिलिएसन दिने होइन। जस्तै प्रादेशिक विश्वविद्यालयले 5वटा भन्दा बढी सम्बन्धन नदिन सक्ला होइन, त्यही एउटा कार्यक्रममा कार्यक्रम हुनसक्छ, तर के हुन्छ भने पर कार्यक्रम 5वटा कलेजलाई दिने, त्यसै गरी के हुन्छ भने सङ्घीय विश्वविद्यालय 10वटा 15वटालाई कतिवटा दिने नेपालभरिमा हामीले त्यो एउटा मापदण्ड अहिले बनाउनुपर्छ जस्तो लाग्छ। होइन भने एउटै कार्यक्रम चल्छ, बन्द हुँदा सबै बन्द हुन्छ, चल्दाखेरि केही सीमित कलेजहरू चल्छ। यसले गर्दाखेरि के हुन्छ भने अर्थतन्त्रमा पनि धराशायी हुन्छ र सम्बन्धित क्याम्पस कलेजहरूको क्वालिटीमा पनि गिरावट आउन सक्छ। त्यही भएर यसमा चाहिँ हामी बेलैमा सजग हुनुपर्छ जस्तो मलाई लाग्छ।
भनेको फरक फरक विश्वविद्यालयमा फरक फरक विषयको अफिलिएसन दियो भने चाहिँ यो अहिलेको जस्तो जुन गन्जागोल अवस्था छ त्यो हुँदैन, होइन?
हो, जस्तै इन्जिनियरिङमा अहिले हजुरलाई मैले भने कि आइओई पुलचोकले लास्ट टाइम केमिकल इन्जिनियर, त्यसै एरोनोटिकल इन्जिनियरिङ जस्ता प्रोग्राम आयो। अब त्योभन्दा फरक प्रोग्राम पूर्वाञ्चल युनिभर्सिटीले इन्जिनियरिङमा ल्याउन सक्नुपर्छ, होइन? त्यसको लागि हामी सबैले पहल गर्नुपर्छ, होइन? हामी पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त एउटै प्रोग्राममा हारालुस गर्नु हुँदैन, होइन? नयाँ नयाँ प्रोग्राम लिएर आएर। र अर्को कुरो जुन अघि मैले भने नि, शिक्षा मन्त्रालयले पनि के हो भने यो चाहिँ हात बाँधेर पौडी खेल्ने भन्ने अवस्थामा होइन, किनभने त्यो फ्लेक्सिबिलिटी अपनाउनु पर्छ। नयाँ कार्यक्रम आउँछ भने त्यो निजी क्षेत्रबाट पनि आउन सक्छ, निजी क्षेत्रले चलाए पछाडि आङ्गिक क्याम्पसले पनि सञ्चालन गर्न सक्छन्, होइन? तर आङ्गिकमा भएर निजीले चलाउने भन्ने जुन यो परिपाटी भइरहेको छ, यो चाहिँ गलत नजिर जस्तो लाग्छ। यसलाई सुधार्नु एकदम जरुरी छ।
विदेशी विश्वविद्यालयबाट सम्बन्धन लिएर चलेका कलेजहरूमा चाहिँ विद्यार्थीको अलिक बढी आकर्षण हो कि भन्ने जस्तो लाग्छ मलाई, सत्य हो?
आकर्षण निश्चित रूपमा आकर्षण छ। किन छ भन्दाखेरि मैले अघि नै हजुरलाई भने, उनीहरूलाई के छ भने हामीले जस्तै मैले कुनै एउटा इलेक्टिभ सब्जेक्ट, यहाँ कस्तो हुन्छ भने हाम्रो इन्जिनियरिङ आइटीमा त इलेक्टिभ सब्जेक्टहरू हुन्छ, होइन, स्पेसलाइजेसन सब्जेक्ट हुन्छ।
राम्रा विषय उनीहरूलाई नै।
स्पेसलाइजेसन भने के हो भन्दाखेरि त्यो विद्यार्थीले छुट्टै गर्न पाउनु पर्यो, होइन? इलेक्टिभ भनेको चुज गर्न पाइन्छ, त्यो जुनसुकै सब्जेक्ट पनि लिन सकिन्छ। तर यहाँ के भइदिएको छ भने हामीलाई एकदम ब्यारियरको रूपमा राखेको छ। विदेशी विश्वविद्यालयलाई त्यो बाटो खुल्ला छ। हेर्नुहोस् एउटा दोस्रो
ए, तपाईँहरूलाई चाहिँ बाउन्ड्रीमा राखेको छ बाँधेर, उनीहरूलाई चाहिँ स्वतन्त्र छोडिदिएको छ।
हो, उनीहरूलाई के छ भने उनीहरूले त कार्यक्रम ल्याउँछ, जस्तै साइबर सिक्युरिटी ल्याउन सकिन्छ, अरू ल्याउन सकिन्छ।
ओके।
हाम्रो त कस्तो छ भने मैले अघि नै भने नि, हाम्रो त युनिभर्सिटीको subject committee, faculty board, academic council यी सबै प्रक्रियाबाट पास भएर जानुपर्छ। अनि बल्ल बल्ल नयाँ कार्यक्रम आयो अनि शिक्षा मन्त्रालयले के भनिदिन्छ भने तपाईँहरूले सञ्चालन नगरेका कार्यक्रम बाँड्न पाइँदैन भनेर रोकिदिइसके पछाडि अनि त हामी त उही पुरानै कार्यक्रम लिएर बस्नुपर्ने अवस्था आउँछ।
ए
विदेशी विश्वविद्यालय नयाँ नयाँ कार्यक्रम लिएर आइरहेको हुन्छ, एउटा एट्र्याक्सनको हुनसक्छ। अर्को चाहिँ विद्यार्थीमा एउटा ठुलो भ्रम छ विदेशी विश्वविद्यालय पढ्दाखेरि र अहिले विदेशी विश्वविद्यालयका कलेजहरूले पनि के छ भने हामी 2 वर्ष यहाँ पढाइ हुन्छ, 2 वर्ष बाहिर हुन्छ भन्ने छ। तर विद्यार्थीलाई के छ भने हामी फलानु कलेजमा पढ्यो भने चाहिँ हाम्रो भिजा लाग्छ भन्ने कुरा हो।
हो।
तर म विद्यार्थी अभिभावकलाई के भन्न चाहन्छु भने भिजा एम्बेसीले दिने हो, कलेजले दिने होइन। त्यहाँ तपाईँहरू भ्रममा नपरौँ। र नेपालको एजुकेसन सिस्टममा होइन पनि राम्रा राम्रा कोर्सहरू छन्, ती राम्रा राम्रा कोर्समा हामीले कतिको प्रोजेक्ट गर्छौँ, हाम्रो कति क्रेडिट आवरको हो, यो सबै अलिकति बुझेर भर्ना गर्नु पनि जरुरी छ। किनभने विदेशी विश्वविद्यालयबाट अध्ययन गरेका कैयौँ विद्यार्थीहरूमा मैले क्वालिटी नपाएको अवस्था पनि देखेको छु, होइन? कति चाहिँ आफ्नो प्रोफेसनल भन्दा बाहिर गएर चाहिँ व्यापार व्यवसाय गरेको पनि देखिरहेको छु। त्यसले गर्दाखेरि क्वालिटी विदेशी भन्दा क्वालिटी हुन्छ भन्ने होइन, स्वदेशीमा पनि क्वालिटी छ भनेर म प्रश्न पार्न चाहन्छु।
भनेको विदेशी विश्वविद्यालयले विद्यार्थी तान्नको लागि 2 वर्ष यहाँ पढ्ने, 2 वर्ष बाहिर पढ्ने भन्छ एउटा। अर्को विद्यार्थीमा के भ्रम छ भन्दा मेरो चाहिँ भिसा लागि नै हाल्छ यहाँ पढेपछि भन्ने छ।
हजुर हजुर
यही सन्दर्भमा एम्बेसीमा इन्टरभ्युवरको मुडमा भर पर्छ अरे कसैको भिजा लाग्ने कुरा, होइन?
हजुर
विद्यार्थी अझै भ्रममा छन्। तपाईँले यो कुरा राखिदिनु भयो। अब हाम्रो विषयमा केन्द्रित हौँ। पूर्वाञ्चल विश्वविद्यालय अन्तर्गत सम्बन्धन लिएर यहाँहरूले कलेज सञ्चालन गरिराख्नु भएको छ। यति धेरै कलेजहरू छन्, अब सहजै तपाईँले पूर्वाञ्चल किन राम्रो भन्दा त भनिहाल्नु हुने भयो, अब आफूले त्यहीँबाट सम्बन्धन लिएको छ, तैपनि सुनिदिउँ एकचोटि, हाम्रा आम दर्शकलाई सुनाइदिउँ के कारणले पूर्वाञ्चल विश्वविद्यालय अरू विश्वविद्यालयभन्दा फरक छ र किन विद्यार्थीले पूर्वाञ्चल विश्वविद्यालय अन्तर्गतका कलेजहरूले सञ्चालन गरेका विषयहरू पढ्ने।
हजुर। पूर्वाञ्चल विश्वविद्यालय आज 2000मा जब उसले एफिलिएसनहरू बाँड्न थाल्यो नि र उसको कार्यक्रमहरू हेर्नुहुन्छ भने एकदमै नयाँ नयाँ कार्यक्रम सञ्चालनमा ल्याएको थियो। BCA, BBA, BIT जस्ता कार्यक्रमहरू, फुड न्युट्रिसनका कार्यक्रमहरू सबै कार्यक्रम मिलाएर ल्याएको थियो, एउटा कुरा। दोस्रो, पूर्वाञ्चल
सुरुमा यी कार्यक्रमहरू तपाईँहरूले ल्यायो हो पूर्वाञ्चलले?
हो त त्यो टियुको त भर्खर बिबिए कार्यक्रम त धेरै पछाडि आएको नि, यो त पूर्वाञ्चलै हो, त्यसको त यसको फादर भनेको त
ओके, हो हो हो। अहिले टियुहरूले यी कार्यक्रम ल्याएको सन्दर्भमा चाहिँ तपाईँहरूको अलि विमति छ जस्तो लागिरहेछ हो?
हजुर
टियुले अरू तपाईँहरूले नै सञ्चालन गरेका कार्यक्रमहरू।
होइन, विमति होइन हजुर। मेरो विमति किन छैन भने कार्यक्रम ल्याउनु ठिक हो कि, तर कार्यक्रममा विद्यार्थीलाई भ्रममा पारेर ल्याउनु चाहिँ गलत हो होइन। टियुले बिएससी सिएसआइटी लन्च गर्यो, that's fine, तर के हो त भन्दा त्यो बिसिए कार्यक्रम चाहिँ एउटै पूर्वाञ्चलले यदि चलेको थिएन, उहाँले फ्याकल्टी अफ साइन्स आर्ट्स अन्तर्गत ल्याएको भए हुन्थ्यो। पूर्वाञ्चल युनिभर्सिटीले फ्याकल्टी अफ साइन्स अन्तर्गत राखेको कार्यक्रमलाई उहाँहरूले फ्याकल्टी अफ आर्ट्समा लानुभयो, विद्यार्थी त भिक्टिमाइज भयो नि त आजको मितिमा। यो हाम्रो सबैभन्दा ठुलो चाहिँ कन्सर्नको विषय।
ए
यसमा सम्बन्धित जो करिकुलम डेभलपमेन्टमा हुनुहुन्थ्यो शिक्षाविदहरू, यो जो विश्वविद्यालय हुनुहुन्थ्यो, उहाँहरूले यो यतिको चिजलाई किन ध्यानमा राख्नु भएन, यस्ता त्रुटिहरू गर्नु भएन, पहिलो कुरो। दोस्रो कुरो, पूर्वाञ्चल विश्वविद्यालयको कार्यक्रममा जुनसुकै कार्यक्रममा हेर्नु, म IT र इन्जिनियरिङ कार्यक्रम चलाउँछु, म्यानेजमेन्टको कार्यक्रम चलाउँछु। अहिले बिसिए र बिआइटी एआईका जस्ता कार्यक्रमहरू जुन पूर्वाञ्चल विश्वविद्यालय चलिरहेका छन्, हजुरले हेर्नुहुन्छ भने नेपालको अरू कुनै विश्वविद्यालयमा पनि फाइनल इयरमा मात्रै प्रोजेक्ट छ, तर पूर्वाञ्चल विश्वविद्यालयको आइटीको जुनसुकै कार्यक्रम प्रत्येक सेमिस्टरमा प्रोजेक्ट छ।
ए
भनेपछि उनीहरूले के गर्छ भने त्यो प्र्याक्टिकल गर्ने मात्रै होइन, एउटा प्रोजेक्ट डेभलप गरेर जानुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ पूर्वाञ्चल पढेको विद्यार्थीहरू बाहिर मार्केटमा खाली बसेको अवस्थामा छैन, नम्बर वान।
ओके, हजुर।
नम्बर टू, पूर्वाञ्चल विश्वविद्यालय इन्जिनियरिङ संकायमा हेर्नुहुन्छ भने इन्जिनियरिङ संकायमा इयरली प्रोजेक्ट छ, जबकि हामीले आइओईमा हेर्छौँ भने फाइनल इयरमा प्रोजेक्ट छ होइन। युनिभर्सिटीले मात्रै डिटरमाइन गर्ने होइन, करिकुलमले डिटरमाइन गर्ने हो। पढ्ने हामीले सिलेबस हो, सिलेबस कस्तो छ भन्ने कुरा चाहिँ हेर्नु जरुरी छ। म कहाँ पढेँ डजन्ट म्याटर होइन, किनभने त्यो बिल गेट्स या हामी IT company होइन, सायद उहाँलाई नेपालमा कतिवटा विश्वविद्यालय छ भन्ने थाहा नहुन सक्छ, तर के हो भने आइटीको, म त आइटीको मान्छे, म त इन्जिनियर हो।
हो।
हेर्नुहोस्, मैले जानेको कुरा के हो भने if you can do the project you are hired, if you cannot do the project you are fired. आइटीमा त्यस्तो छ। म्यानेजमेन्टमा त गफ दिएर मार्केटिङ गरेर म यति विद्यार्थी यस्तो गरौँला यति बिजनेस दिन्छु भन्न सकेला, तर के हो भने म्यानेजमेन्टको कोर्समा पनि तपाईँले हेर्नुहुन्छ भने पूर्वाञ्चल विश्वविद्यालय अहिले पुरै आइटीको म्यानेजमेन्टमा IT introduce गराएको छ। Business tools using AI, social media marketing जस्ता सब्जेक्टहरू होइन, अब कर्पोरेट गभर्नेन्स यस्ता सब्जेक्टहरू, डिजिटल बिजनेस, एमआइएस जस्ता सब्जेक्ट लिएर आएको छ भनेपछि हामीले के हेर्ने भने हामी ट्रेडिसनल बिबिएको प्याटर्नबाट पनि फरक हुँदैछौँ। हामी के छ भने हिजोको जस्तो मार्केटिङका थ्योरी, इकोनोमिक्सका थ्योरी आज अब हाम्रा छोराछोरीले भोलि रटेर जाने अथवा फलानले के भन्ने, आज त हामी बिजनेस मार्केटिङ त सोसियल मिडियामा गर्छौँ नि।
हो।
आजको जे रिक्वायरमेन्ट छ त्यो रिक्वायरमेन्टको करिकुलम पूर्वाञ्चल विश्वविद्यालयले दिइरहेको छ र हरेक वर्ष पूर्वाञ्चल विश्वविद्यालयले वान करिकुलम एउटा एक साइकल पछाडि आफ्नो करिकुलम रिभाइज गरिरहेको छ। त्यही भएर पनि पूर्वाञ्चल विश्वविद्यालयको करिकुलम अब्बल छ। पूर्वाञ्चल विश्वविद्यालय पढेका मान्छेहरूले अहिलेसम्म खाली बस्नुपर्ने अवस्था मैले चाहिँ देखाएको छैन। जसले रेगुलर रूपमा आफ्नो पढाइलाई कम्प्लिट गर्नुभएको छ उहाँहरू काहीँ न काहीँ इन्गेज हुनुहुन्छ, किनभने करिकुलम बेस्ट छ हाम्रो।
हजुर, तपाईँहरूले चाहिँ इन्फर्मेसन टेक्नोलोजी, इन्जिनियरिङ र म्यानेजमेन्टको विषयहरू अध्यापन गराइराख्नु भएको छ।
हजुर हजुर
अहिले अब भर्नाको समय जारी छ, हिजोसम्म अन्तिम मिति भनिएको थियो। पूर्वाञ्चल युनिभर्सिटीले 3 दिन म्याद थपेको छ।
हो
अहिले विद्यार्थीहरू जसलाई यी विषयहरूमा रुचि छ उहाँहरूले अझ एक दिन बढी, 2 दिन बढीमा फर्म आवेदन भर्न सक्छन्। अब यो तीनवटा विषय जुन तपाईँहरूले अध्यापन गराइराख्नु भएको छ नि, यसमा विद्यार्थीको आकर्षण चाहिँ कस्तो छ र खास गरी यी विषयहरूको स्कोप चाहिँ के हो नेपालमा? विद्यार्थीहरूले आजका दिनमा हेर्ने हो भने पिएचडी गरेको एउटा मान्छेले यो एकदम सत्य घटना, रोजगारी पाउँदैन नेपालमा, सर्टिफिकेट गोजीमा हालेर हिँड्नुपर्ने छ, दराजमा ढुसी पारेर छोडेर अरब हिँड्नुपर्ने छ, अवस्था छ त्यस्तो। तर अब तपाईँहरूले यी राम्रा कार्यक्रमहरू भनेर सञ्चालन गरिराख्नु भएको छ, तपाईँले अघि भनिहाल्नुभयो यी विषय पढ्यो भने अथवा पूर्वाञ्चल विश्वविद्यालय अन्तर्गत रहेर सञ्चालन भएका कलेजहरूले लन्च गरेका विषय पढ्यो भने बेरोजगार हुनु पर्दैन, आफ्नो भविष्य सुन्दर हुन्छ भनिहाल्नुभयो। यद्यपि यो पछिल्लो वर्तमान अवस्थाको पेरिफेरी भनेको त्यसको ठ्याक्कै उल्टो छ कि उच्च शिक्षा पढ्नका लागि भनेर शैक्षिक आधार देखाएर कि मान्छे विदेश जान्छ कि चाहिँ अरब जान्छ पैसा कमाउन। विद्यार्थीले आफ्नो भविष्य नेपालमा देखिरहेको छैन। हामीलाई क्लियर गरिदिनुहोस् कि यी विषयहरूको स्कोप नेपालमा के हो र यसमा आकर्षण कस्तो छ विद्यार्थीलाई?
होइन, मैले अरू हेर्नुहोस्, हामीले चलाइरहेका कार्यक्रम अरू विश्वविद्यालयले पनि चलाइरहेको छ। मैले अघि नै भने हाम्रो राम्रो पक्ष भनेको हामीले हरेक सेमेस्टरमा प्रोजेक्ट छ होइन।
हो, राम्रो पक्ष भन्नुभयो।
प्रोजेक्ट यस्तो चिज हो कि हामीले हाम्रो विद्यार्थीले फर्स्ट सेमेस्टरमा जुन सी प्रोग्रामिङ बिआइटी बिसिएको स्टुडेन्टले सी प्रोग्रामिङ पढ्छ, प्रोजेक्ट गर्छ, सेकेन्डमा C++ गर्छ, प्रोजेक्ट भनेको उसले आफ्नो एउटा स्किल डेभलप गरेर गर्ने काम हो।
हो हो।
त्यसले गर्दाखेरि के चाहिँ जब पाँचौँ सेमेस्टरमा पुग्छ उसले वेब टेक्नोलोजी को एउटा सब्जेक्टको प्रोजेक्ट गर्ने बित्तिकै उसले वेबसाइट बनाउन थाल्छ, ऊ आफै एउटा बिजनेसमा जान्छ। हामीले कहिलेकाहीँ कस्तो अवस्था आउँछ भने हामीलाई कम्पनीहरूले तपाईँहरूको स्टुडेन्ट दिनुभन्दा हामीले कहिलेकाहीँ चाहिँ स्टुडेन्टहरू इन्गेज भएको हुनाले स्टुडेन्ट दिन नसक्ने अवस्था छ, पहिलो कुरो। दोस्रो कुरा म्यानेजमेन्टको सेक्टरमा पनि अघि भन्नुभयो कस्तो हुन्छ भने कम्पनीजले के खोज्छ, कम्पनीको रिक्वायरमेन्ट के हो भन्दाखेरि आज जस्तै मैले डिस्टिङसन ल्याएँ, एकदम ट्रेडिसनल कोर्स पढेको छु तर डिस्टिङसन ल्याएँ, मलाई कम्प्युटर चलाउन आउँदैन भनिसकेपछि के हो भने म्यानेजमेन्ट पढेको स्टुडेन्ट तर ऊ डिस्टिङसन ल्याएन, उसलाई कम्प्युटर चलाउन के गर्ने त, त्यसको कुनै अर्थ रहेन क्या।
हो।
तर के छन् पूर्वाञ्चल युनिभर्सिटीले सुरुमै तपाईँको चाहिँ भनौँ न आइटीका कोर्सहरू चाहिँ म्यानेजमेन्टमा इन्ट्रोड्युस गर्ने बित्तिकै सोसियल मिडिया मार्केटिङ जस्ता एआईका कुराहरू इन्ट्रोड्युस गर्नु भनेको यो त एउटा ठुलो छलाङ मारिरहेको छ होइन म्यानेजमेन्ट सेक्टरमा पनि। त्यसले गर्दाखेरि के हुन्छ भने स्टुडेन्टलाई हामीले होइन कम्पनीले आफै तपाईँहरूको यस्तो चिज गर्न सक्ने। अहिले धेरै जसो मैले देखेको चाहिँ यो के अरे डिजिटल बिजनेसमा म्यानेजमेन्टको स्टुडेन्ट आइटीको बिजनेसहरूलाई मैले कतिपय स्टुडेन्टलाई सोध्छु के गर्छु भन्दाखेरि सर म आफ्नै कम्पनी चलाइरहेको अवस्था छ। र अर्को तपाईँले भन्नुभयो इन्टरनेसनली पूर्वाञ्चल विषयमा केही एक्जाम्पल, म सिआइटीको केही इक्जाम्पल पनि दिन सक्छु होइन, पूर्वाञ्चलका अरू त्यस्ता धेरै केस छन्। हजुरले जुन यो के अरे 2018मा Microsoft Imagine Cup world champion भयो, नेपालले वर्ल्ड च्याम्पियन भएर आएको थियो, नेपालबाट 3 जना थिए, 56वटा देशलाई एआईमा उछिनेर नेपाल फर्स्ट भएको थियो। त्यो फर्स्टको जो टिम लिडर मिलन थापा त्यो सिआइटीको विद्यार्थी हो, वान अफ our student होइन। हजुरले अस्ति फोर्ब्स म्यागजिनमा बेदा भन्ने सफ्टवेयर आएको थियो होइन, लिस्टिङ भएको थियो, त्यो सुजित पाठक बिआइटीको स्टुडेन्ट हो, सिआइटी कलेजको है।
ए हजुर।
रकेट बनाउने एउटा मोहन तामाङ भन्ने भाइ थियो, उसले पछि त्यो सिन्धुलीको प्रोजेक्ट पछाडि उसले कन्टिन्यू गरेन, तर के हो भने he is also the student of CIT। र सेटेलाइट बनाउने हाम्रो हरेराम श्रेष्ठ भन्ने बर्ड 3 सेटेलाइट जुन बनायो इलेक्ट्रोनिक्स 2010 ब्याचको हाम्रो स्टुडेन्ट हो। पूर्वाञ्चल यो त these are the exemplary part होइन। धर्मराज रूपाखेती भने वर्ल्ड डिज्नी काम गर्छ। म सयौँवटा इक्जाम्पल दिन सक्छु, मेरो स्टुडेन्टहरू यहाँ बसेर आफ्नो पढाइसक्ने बित्तिकै वर्ल्डको राम्रो कम्पनीमा गएर काम गरिरहेको छ। यसको एउटा एक्जाम्पलरी पार्ट भनेकै विश्वविद्यालयको अपडेटेड करिकुलम र विश्वविद्यालयले प्रोभाइड गरेको हरेक सेमिस्टरमा प्रोजेक्ट छ। यो नै पूर्वाञ्चलको गहना हो जस्तो मलाई लाग्छ।
ओके, अब पूर्वाञ्चल विश्वविद्यालय अन्तर्गत केही इन्जिनियरिङ संकायको अध्यापन गराउने कलेजहरू पनि तपाईँहरूको 12-15वटा छ जस्तो लाग्छ मलाई, होइन?
छ 16वटा जति छ अहिले
16वटा छ। तपाईँहरू बिच पनि प्रतिस्पर्धा होला। अब विद्यार्थीले स्वभावैले तपाईँहरूकै कलेज अन्तर्गत पनि कुन राम्रो, कुन ठिक, कुन उत्कृष्ट, होइन, त्यो त अहिलेको जमानाको विद्यार्थीले त्यो एकचोटि बुझेरै इन्ट्री गरिरहेको हुन्छ कलेजमा। अलि तपाईँलाई गाह्रो प्रश्न हुनसक्छ, तर तपाईँहरू जो पूर्वाञ्चल विश्वविद्यालय अन्तर्गतकै इन्जिनियरिङ संकायका विषयहरू सञ्चालन गरिरहेका कलेजहरूमध्ये चाहिँ तपाईँहरूको कलेज कति कारणले फरक, के कारणले फरक, के दिनुभएको छ विद्यार्थीलाई यो बारेमा?
होइन यस्तो छ सुदीपजी, यो कुरामा के हुन्छ भने हामी इन्जिनियरिङमा पनि इन्जिनियरिङको जस्तै धेरै साथीहरूको इन्जिनियरिङ सिभिलमा छ, मेरो कम्प्युटरमा छ, म BCA, BIT, BE computer, MIT र मेरो म्यानेजमेन्टमा बस बेसिकली आइटीतिर नै फोकस छु होइन। त्यही भएर मेरो धेरै कलेजहरूसँगको कस्तो छ भने कम्पिटिसन हुँदैन, पहिलो कुरो।
ए हजुर हजुर।
दोस्रो कुरा त के छ भने म अहिले हजुरले भनिहाल्नु, म पियु क्यानको अध्यक्षको हिसाबले पनि हामी कोअर्डिनेसनमा कुरा गर्छौँ। के हो त भन्दाखेरि हरेक कलेजलाई आफ्नो आफ्नो तपाईँहरूले भन्छ, हामी कसैको नेगेटिभ कुरा गर्दैन। हामीलाई नेगेटिभ कुरा गऱ्यो भने के हो भने आज म सिद्धिरहेको छु भने भोलि फेरि अर्कोले मलाई सिद्ध्याउन सक्छ। हामीले हात पक्रेर हिँड्न जानेको छ, हामीले खुट्टा तानेर हिँड्न जानेको छैन। हामी हात समाएरै हिँड्छौँ र हात समाएर अगाडि बढ्यो भने हामीलाई थाहा छ हामीले चाहेको गन्तव्यमा हामी पुग्न सक्छौँ जस्तो मलाई लाग्छ।
यो देशका 17-18वटा विश्वविद्यालयहरूमध्ये पियु चाहिँ उत्कृष्ट हो भनेर मैले भने तपाईँ खुसी हुनुहुन्छ?
म त्यसरी पनि भन्दिनँ त्यस्तो एकदम पियुले भने, तर पियुले सञ्चालन गरेका धेरैजसो कार्यक्रमहरू चाहिँ उत्कृष्ट छन्। किनभने टियुका पनि, जस्तै म तपाईँलाई एक दुईवटा भन्छु, म कहिलेकाहीँ टियुले लाइब्रेरी साइन्सको कार्यक्रम ल्यायो, त्यो एउटा एकदम फरक पार्ट होइन। यस्ता धेरै कार्यक्रम सोसियोलोजीका कुराहरू छन्, अरू कुरा, तर पूर्वाञ्चलले जुन सेक्टरमा हात हालेको छ होइन, आजको विश्वविद्यालयहरूले दिइरहेको एफिलिएसनमा हेर्नुहुन्छ, करिकुलम वाइज हेर्नुहुन्छ, म डिबेट गर्न सक्छु पूर्वाञ्चल युनिभर्सिटीले दिएको कोर्स करिकुलम प्रोजेक्टहरू चाहिँ उत्कृष्ट छन्। धेरै जसो कुरा केही कमन होला। इन्जिनियरिङमा पनि मैले तपाईँलाई जोडेँ अघि, पुल्चोक इन्जिनियरिङ कलेजमा हामीले पढाउने जुन करिकुलम छ त्यहाँ हामीले फाइनल इयरमा मात्रै प्रोजेक्ट गर्छौँ। पूर्वाञ्चल युनिभर्सिटीको इयरली प्रोजेक्ट सिस्टम छ। केही न केही फरक चाहिँ पूर्वाञ्चलले लन्च गरेको छ। यसमा अब अहिले झन् के छ भने हामी बिच अहिले यङ डाइनामिक हामीसँग उपकुलपति आउनु भएको छ, हाम्रो इन्जिनियरिङको डिन सर, हाम्रो म्यानेजमेन्टको डिन सर र हाम्रो साइन्स एन्ड टेक्नोलोजी र आर्ट्सको ह्युम्यानिटिजको डिन सर, उहाँहरू बिचमा पनि एउटा अहिले एकदम र रजिस्ट्रार, यो विश्वविद्यालय यो जब 5वटा इन्टिटी एकै ठाउँमा हुन्छ, जब सुमधुर सम्बन्ध हुन्छ, विश्वविद्यालय त्यसै राम्रो हुन्छ। र मलाई विश्वास छ अझै उत्कृष्ट कार्यक्रमहरू विश्वविद्यालय ल्याउँदैछ र हामी अरूभन्दा फरकै हुन्छौँ ती कार्यक्रममा।
अन्त्यमा यो महत्त्वपूर्ण समय र यहाँहरूको कलेजमा आवेदन फारम खुलिरहेको बेलामा विद्यार्थी भाइ बहिनीहरू फेरि भर्खरै +2 को रिजल्ट पनि आयो, यतिखेर कुन कलेज पढ्ने भनेर विद्यार्थीहरू भ्यालीभरि हरेक कलेजमा पुगेर इन्फर्मेसन सङ्कलन गरिरहेको बेला छ। म यहाँसँग अनुरोध गर्छु कि अहिले तपाईँको कलेजमा अघि तपाईँले भनिहाल्नुभयो इन्फर्मेसन टेक्नोलोजी, इन्जिनियरिङ र म्यानेजमेन्ट अन्तर्गत कुन कुन विषयहरूमा आवेदन दिन पाउँछन्?
म कहाँ BCA, bachelor of computer application, BIT, bachelor of information technology, BBA, bachelor of business management, BE computer र मास्टर्स इन इन्फर्मेसन टेक्नोलोजी, यी कार्यक्रमहरू सञ्चालन भइरहेको छ र अहिले ब्याचलर लेभलको सम्पूर्ण कार्यक्रमहरूमा भर्ना जारी छ हैन। अब म चाहिँ विद्यार्थी र अभिभावकलाई के चाहिँ सल्लाह दिन चाहन्छु भने एकचोटि कुनै पनि आइटीका कार्यक्रम अहिले नेपालमा धेरै कार्यक्रमहरू सञ्चालनमा छन्, एकचोटि बुझ्नुहोस्, आउनुहोस् होइन। मैले जानेको बुझेको कुराहरू यहाँहरूलाई सेयर गर्छु, त्यसपछि मात्रै कुनै निर्णयमा पुग्नु हुन अनुरोध गर्दछु। किनभने भोलि हामीले एउटा पिरियड अफ टाइम पछाडि यो त इन्भेस्टमेन्ट हो, हामीले आज लगानी गरेपछि यसको रिटर्न जिन्दगीभर आफ्टर 4 इयर जिन्दगीभर रिटर्न दिनुपर्ने ठाउँमा लगानी गर्ने हो। त्यही भएर हामी एउटा जग्गा किन्यौँ भने हामी 50 चोटि सोध्छौँ भने यो त एउटा विद्यार्थीको जिन्दगीभरको सवाल हो। त्यही भएर एकचोटि केही कुरा यहाँहरूलाई सोध्न मन लागे एकचोटि आउनुहोला, यहाँहरूको लागि सदैव मेरो ढोका खुला छ। र कलेज परिवार
यो कलेज चाहिँ तिनकुनेमा छ।
यो तिनकुने सुविधानगर पहिलेको हाम्रो कान्तिपुर कम्प्लेक्सको ठ्याक्क पछाडिपट्टि छ।
हो। अनि यी विषयहरू अर्को एउटा सोध्न मन लागेको, तर छोटो, हामीसँग समय एकदम कम छ, छोटोमा उत्तर दिने कोसिस गर्नुहोला। शुल्क चाहिँ पूर्वाञ्चल विश्वविद्यालय अन्तर्गतका यी विषयहरूमा पनि एकदम महँगो लिनुहुन्छ अरे, विद्यार्थीको ढाडै सेक्नुहुन्छ अरे, अभिभावकको ढाडै सेक्नुहुन्छ अरे नि।
होइन, एउटा अचम्मको परिपाटी छ। हामी कहाँ आउँदाखेरि 6 लाख रुपियाँ पनि बढी भयो भन्नुहुन्छ, अनि विद्यार्थीले होइन म त त्यो विदेशीमा जान्छु भन्नु 3 वर्ष 18 लाख पनि तिर्नुहुन्छ। हामीले बुझ्न नसकेको कुरा यो छ। त्यसले गर्दाखेरि कस्ट क्वालिटीमा आउँछ, हामीले क्वालिटी दिने हो। कस्ट घट्नु भनेको क्वालिटी घट्ने हुनसक्छ। हामीले मिनिमम कस्टमा म्याक्सिमम क्वालिटी दिइरहेको छौँ, दिने प्रयास गर्छौँ, अझ राम्रो बनाएर लिएर जान्छौँ। हामी कस्टमा कहिले पनि हामी सबैभन्दा हेर्नुहुन्छ भने मिनिमम कस्टमै हामीले कार्यक्रमहरू सञ्चालन गरेका छ, त्यसरी म्याक्सिमम कस्टमा गएको छैन।
अब चालचलनमा एउटा भनाइ छ नि, महिला दिदीबहिनीको उमेर नसोध्नु भन्छन्। तपाईँलाई पनि मैले शुल्कको बारेमा सोद्धा ठ्याक्कै त भन्नु नहोला, तर मोटामोटी
होइन, मलाई भन्नलाई केही छैन। हामीले शुल्क 8, 9, 7-8 लाख रुपियाँदेखिको शुल्कहरू छ पूर्वाञ्चलमा होइन। त्यसमा पनि हामीले विश्वविद्यालयले 10% छात्रवृत्ति हामीले प्रदान गरेका छौँ, 5% जेएनदार, 5% आरक्षित र त्यो बाहेक पनि कलेजले स्टुडेन्टलाई विभिन्न स्कलरसिपहरू उनीहरूको पर्सेन्टेजको आधारमा विभिन्न कारणले प्रोभाइड गरिरहेको छ। त्यो हुनाले शुल्क
7 देखि कति लास्ट?
7, 8, 8 भन्दा माथि छैन होला। इन्जिनियरिङको अलिकति बढी छ, आइटीतिर चाहिँ 8 भन्दा बढी छैन होला।
हजुर, हस्, आजको यो बसाइको कुराकानीलाई हामी बिट मारौँ। महत्त्वपूर्ण समय दिनुभयो र हाम्रा आम विद्यार्थी भाइ बहिनी दर्शकहरूलाई आफ्नो कलेजको बारेमा, पूर्वाञ्चल विश्वविद्यालयको बारेमा, नेपालको वर्तमान अवस्था, निजी शिक्षा क्षेत्रको अवस्थाको बारेमा यहाँको विज्ञता राखिदिनु भयो। समय र संवादका निम्ति धन्यवाद दिन्छु यहाँलाई।
हस्, यहाँलाई पनि धन्यवाद, मलाई पनि यहाँ बोलाइदिनु भयो, आफ्नो दुई शब्द राख्ने मौका दिनुभयो। यहाँ लगायत एबी न्युज टेलिभिजन सम्पूर्ण परिवारलाई धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस्।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन लिएर इन्फर्मेसन टेक्नोलोजी, इन्जिनियरिङ र म्यानेजमेन्टका विषयहरूको अध्यापन गराइरहेको सुविधानगर तिनकुनेमा रहेको college of information technology and इन्जिनियरिङका अध्यक्ष, पियु क्यानका अध्यक्ष पनि हुनुहुन्छ उहाँ, इन्जिनियर सुधीर गुरागाई। आजलाई कार्यक्रमको निर्धारित समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।